नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको जिम्मेवारीमा जुन पठाएको थियो इन्दिरा राणा मगर, जो अहिले पनि उपसभामुख हुनुहुन्छ, उपसभामुखलाई महाअभियोग लगाउने उद्देश्यले आज नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलको बैठक राखेको छ। त्यहाँ चाहिँ छलफल र हस्ताक्षर गर्ने भन्ने विषय निकै नै चर्चाको विषय रहेको छ आज। र खासमा उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुहुन्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई महाअभियोग लगाउनु पर्ने जुन एउटा कारण देखाइएको छ त्यो विषयमा म तपाईँलाई भन्न चाहन्छु। अमेरिकाको भिजाको लागि संसद सचिवालयको दुरुपयोग गर्दै उपसभामुख इन्दिरा राणा मगरले आफूसहित अन्य पाँचजना, सायद 5देखि 6 जना व्यक्तिलाई अमेरिकाको भिजा लगाइदिनु पर्यो भनेर उहाँले राजदूतावासमा आफ्नो पत्रमा चिठी लेख्नु भएछ। त्यो एउटा नैतिकहीन काम उपसभामुखले गर्नुभएको हो। उपसभामुखलाई कानुनी सल्लाहकार पनि सायद उहाँलाई त्यो व्यवस्था पनि गरिरहेको हुन्छ। कानुनी सल्लाहकारबाट कानुनी सल्लाह लिनुभयो कि लिनु भएन त्यो अर्को बाटो होला। तर जुन हिसाबले उहाँले आफ्नो लेटर प्याडमा म लगायत यी व्यक्तिलाई चाहिँ भिजा दिनु, अमेरिकाको भिजा दिनु भनेर अमेरिकी दूतावासमा दिनुभयो उहाँले पत्र, त्यसले देशको इज्जत, मान, प्रतिष्ठामा गम्भीर आँच पुर्याएको छ। किनभने त्यो एउटा यो कर्मचारीले गर्ने काम, त्यसमा चाहिँ संसद सचिवालय छ, त्यसमा चाहिँ त्यो एउटा कर्मचारीको नेतृत्वमा अथवा कर्मचारीले त्यो प्रक्रिया, भिजाको प्रक्रिया पुरा गरिदिनु पर्ने हुन्छ। त्यहाँ भिजा लिने दिने अथवा के को लागि जाने भनेर त्यो एउटा कर्मचारीले, सचिवालयको कर्मचारीले गर्नुपर्ने। तर त्यसभन्दा माथि उठेर उपसभामुखजीले जुन देशकै एउटा गरिमामय पदमा आसीन रहेर जुन दुरुपयोग गर्नुभयो आफ्नो पदको, जुन देशको लागि चाहिँ देशको गरिमामा आँच पुर्याउने काम गर्नुभयो, त्यसले हामी सबै नेपालीको शिर झुकेको छ। एउटा अमेरिकाको भिजा एउटा उपसभामुखभन्दा ठुलो हो। उपसभामुख स्वयंले आफूले चिठी लेखेर दूतावासमा दिन पाइन्छ? त्यो कानुन सम्मत गलत छ, त्यो गर्नै मिल्दैन। उहाँले विशुद्ध मानव तस्कर गर्ने उद्देश्यले यहाँबाट चाहिँ केही व्यक्तिहरूलाई केही पैसाको प्रलोभनमा युएसए पुऱ्याएर उहाँले केही पैसा कमाउने उद्देश्यले उहाँले यो गर्नुभएको भन्ने त दुई मत छैन। त्यसैको सन्दर्भमा अहिले उहाँलाई महाअभियोग लगाउने चर्चा छ। हेरौँ आजको दिउँसभरमा के हुन्छ। धन्यवाद।